सम्पूर्ण कक्षा 8 को तयारी गरिराख्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु लर्न विथ खडानन्द युट्युब च्यानलमा। नमस्कार, म खडानन्द खराल। विद्यार्थी भाइ बहिनीहरू, आज हामी डे 2 अन्तर्गत रहेर है, यहाँभन्दा अगाडि मैले डे 1 मा चाहिँ लाइभ सेसनको माध्यमबाट प्रोफिट एन्ड लस अथवा नाफा र नोक्सानको बारेमा बेसिकदेखि विविध समस्याहरूको बारेमा चाहिँ समाधान गरिसकेको छौँ र आज हामी बाँकी प्रश्नहरू के कस्तो रहेको छ है, यहाँभन्दा अगाडि विगतमा विभिन्न स्थानीय तहहरूमा के कस्तो प्रश्नहरू नाफा र नोक्सानबाट सोधेको छ, ती प्रश्नहरूको हामी समाधान गर्न गइरहेको छौँ है विद्यार्थी भाइ बहिनीहरू। जस अन्तर्गत मैले यो प्रश्नको समाधान गरिसकेको छु। तपाईँले मेरो युट्युब च्यानलमा गएर प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुनेछ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहेँ विद्यार्थी भाइ बहिनीहरू। अब भने अर्को प्रश्नको समाधानतर्फ हामी लाग्छौँ, ठिक छ। अब यहाँ हेर्नुहोस् त, अर्को प्रश्न हाम्रो के रहेको छ त भन्दाखेरि यहाँ तपाईँले स्क्रिनमा देखिसक्नुहुन्छ है, देख्न सक्नुहुन्छ यहाँ स्क्रिनमा तपाईँले प्रश्न के रहेको छ, ठिक छ विद्यार्थी भाइ बहिनीहरू। जस्तो 2मा 2081 मा ललितपुरमा सोधेको प्रश्न हो, राजु लामा 5वटा प्रिन्टर र एउटा ल्यापटप किन्न पसलमा जानुभयो है। राजु लामा 5वटा प्रिन्टर र एउटा ल्यापटप किन्न पसलमा जानुभयो। त्यहाँ उहाँले 5वटा प्रिन्टर र एउटा ल्यापटपको जम्मा मूल्य रु कति रहेछ त हेर्नुहोस् त, 4,65,000 तोकिएको रहेछ। भनेपछि टोटल कति रहेछ? अङ्कित मूल्य है, अङ्कित मूल्य भनेको सुरुमा किटान गरिएको मूल्य है, सुरुमा तोकिएको मूल्य त्यो के हो त? अङ्कित मूल्य, जुन 5वटा प्रिन्टर एउटा ल्यापटपको मूल्य 4,65,000 रहेछ भनेर हामीले बुझ्नु पर्यो, ठिक छ साथीहरू। अनि एमा सोधेको छ उक्त सामानमा 15% छुट दिएको भए छुट रकम पत्ता लगाउनुहोस् भन्छ है। छुट रकम निकाल्नको लागि हामीले के गर्नुपर्छ त साथीहरू भन्नुहोस् त? छुट रकम निकाल्नलाई के गर्नु पर्यो भन्दाखेरि छुट रकम भनेको एमपी माइनस एमपीको डी पर्सेन्ट गर्नुपर्छ है। अङ्कित मूल्य माइनस अङ्कित मूल्यको डी पर्सेन्ट गर्ने बित्तिकै हामीले छुटपछिको मूल्य हो, सरी छुटपछिको छुट रकम मात्रै निकाल्न पर्यो भने, छुट रकम मात्रै निकाल्न पर्यो भने के हुन्छ त? छुट रकम बराबर अमुको डी पर्सेन्ट गर्ने सकियो है। यहाँ मैले लेखिदिएको छु एमपीको डी पर्सेन्ट गर्ने, यो फर्मुला लाएर हामीले निकाल्न सक्छौँ। त्यसै गरी बीमा यदि 15% छुटमा कति बेच्दा पनि पसलेलाई 20% नाफा भएछ भने पसलेले उक्त सामान कतिमा किनेको रहेछ भन्छ है। छुट रकम थाहा भइसकेपछि एमपीमा छुट रकम घटाइदिनुहोस्, छुटपछिको मूल्य नै के हुन्छ त? बिक्री मूल्य हुन जान्छ है। छुटपछिको मूल्य के हुन्छ त? जहिले पनि बिक्री मूल्य हुन जान्छ। अनि एमपी माइनस छुट रकम भनेर घटाइदिनु भयो, अङ्कित मूल्य माइनस छुट रकम गरिदिनु भयो भने बिक्री मूल्य आउँछ। अनि नाफा पर्सेन्टेज छ, अनि यसबाट हामीले क्रम निकाल्न सकिहाल्छ है। क्रम निकाल्नलाई सजिलो छ साथीहरू। फर्मुला सिपी बराबर के हुन्छ त? 100 इन्टु एसपी अपन 100 प्लस के गर्ने त? पी पर्सेन्ट गरेर सिपीलाई हामीले डाइरेक्ट फर्मुलाको रूपमा निकाल्न सक्छौँ। त्यसै गरी अर्को सीमा सोधेको छ, यदि एउटा प्रिन्टरको मूल्य रु 75,000 भए एउटा ल्यापटपको अङ्कित मूल्य रु कति 95,000 भन्दा कति बढी वा कम होला भनेको छ है। यो कुरा पनि मैले अगाडिको भिडियो सेसनमा यो सम्पूर्ण कुरा गरिदिएको छु, सिकाएको छु। त्यहाँ गएर तपाईँहरूले मस्त तरिकाले हेर्न सक्नुहुनेछ यो ललितपुरको लागि है विद्यार्थी भाइ बहिनीहरू, ठिक छ, ठिक छ कि नै? ल, यो कुरा हामीले अगाडिको भिडियो सेसनमा गरिसकेको छ, त्यसमा गएर हेर्नुहोला। जस्तो एउटा प्रिन्टरको मूल्य रु कति छ त? 75,000 भए एउटा ल्यापटपको अङ्कित मूल्य कति छ भन्नुहोस् त? एउटा ल्यापटपको मूल्य अङ्कित मूल्य कति रु कति छ भन्नुहोस् त साथीहरू? 95,000 भन्दा बढी वा कम होला भनेको छ। अनि 4,65,000 हो है, 4,65,000, ठिक छ। अनि प्रिन्टरको मूल्य 75,000 भए पाँचवटाको कति भयो? 3,75,000, बाँकी एउटाको मूल्य कति हुन्छ ल भन्नुहोस् त। यहाँबाट सजिलो छ नि, हेर्नुहोस् है, म एकचोटि फेरि बुझाइदिएँ। प्रिन्टरको मूल्य 75,000 छ, टोटल हाम्रो कति हो भनेछ 4,65,000, पाँचवटा प्रिन्टर एउटा ल्यापटपको मूल्य, ठिक छ। भनेपछि सीको लागि एउटा प्रिन्टरको मूल्य 75,000, पाँचवटा प्रिन्टरको मूल्य कति त इक्वल टु कति हुन्छ 3,75,000 हुन जान्छ। अनि 4,65,000मा 3,75,000 घटाइदियो भने बाँकी के को मूल्य आइहाल्छ त ल्यापटपको मूल्य आइहाल्छ है। ल्यापटपको मूल्य 90,000 हो भनेपछि यहाँ तोकेअनुसार 95,000 भन्दा बढी वा कम होला भनेछ, 5,000ले के हुन्छ त कम हुन्छ भनेर हामीले बुझ्नु पर्यो साथीहरू है। यो हिसाबलाई यसरी हामीले बुझ्न सक्छौँ, ठिक छ। र अर्को प्रश्न रहेको छ, हेर्नुहोस् त, अर्को प्रश्न यहाँहरूको लागि रहेको छ। यहाँ स्क्रिनमा मैले देखाइसकेको छु, यहाँहरूले यहाँ पढ्नुहोस् है त, ठिक छ। 3मा 2081मा भक्तपुरमा क्वेसन नम्बर 2 मा सोधेको प्रश्न हो। एकजना पसलेले रु 30,000 अङ्कित मूल्य राखिएको एक सेट मोबाइल 20% छुट दिएर बेच्दा रु कति नाफा हुन्छ त? 2,000 नाफा हुन्छ। हेर्नुहोस् है त, कुरोकानी हेर्नुहोस् यहाँ। अङ्कित मूल्य 30,000 छ, त्यसमा 20% के गर्छ? छुट दिन्छ भनेपछि अनि त्यसपछि बेच्दा पनि उसलाई नाफा हुन्छ भने एमा सोध्दैछ, यदि अङ्कित मूल्य एमपी, बिक्री मूल्य एसपी र छुट डी भए एमपी, एसपी र डीको सम्बन्ध लेख्नुहोस् भन्छ है। एमपी, एसपी र डीको सम्बन्ध भएको फर्मुला के हुन्छ त भन्दाखेरि है, एसपी बराबर के हुन्छ? एमपी माइनस एमपीको डी पर्सेन्ट हुन्छ है। एमपी माइनस एमपीको एसपी बराबर एमपी माइनस एमपीको के हुन्छ? डी पर्सेन्ट हुन्छ भनेर बुझ्नु पर्यो। अर्थात् एसपी बराबर एमपी माइनस के हुन्छ त? छुट रकम मात्रै पनि गर्न सक्छौँ हामीले। अब यो एसपी निकाल्ने डी पर्सेन्ट दिएको बेलाको फर्मुला हो यो है। अर्थात् डाइरेक्ट चाहिँ डी हामीलाई थाहा छ भने है, डाइरेक्ट हामीलाई छुट रकम भनेर तोकिदिएको छ भने के हुन्छ? एसपी बराबर के हुन्छ? एमपी माइनस के हुन्छ त? डी। यो डी भनेको छुट रकम है, डी पर्सेन्ट भनेर छुट प्रतिशत हुन्छ। त्यसैले राइट भनेको यो माथितिरको लेख्नु होला, तलतिरको चाहिँ छुट पर्सेन्ट दिएको बेलामा एसपी निकाल्ने फर्मुला है, यो कुरा बुझ्नु पर्यो। त्यसै गरी बीमा उक्त मोबाइलको बिक्री मूल्य पत्ता लगाउनुहोस् भनेको छ। बिक्री मूल्य चाहिँ एसपी बराबर के छ त? वाट भनेको छ है। अब एसपी निकाल्नलाई यो फर्मुला लाउनुहोस्, एसपी बराबर एमपी माइनस एमपीको डी पर्सेन्ट भनेर लाउनुहोस्, सकियो है। एमपी छँदैछ, कति छ हाम्रो? 30,000 छ, अनि माइनस 30,000 कोले के जान्छ इन्टु 20% भने 20%लाई हटाउन 20 अपन कति 100 गर्नुहोस् है। अनि एमपी माइनस के आउँछ? छुट रकम आउँछ, अनि एमपीमा छुट रकम घटाइदिने बित्तिकै त्यो के हुन्छ? बिक्री मूल्य हुन जान्छ है, जुन 24,000 हुन्छ। त्यसै गरी सीमा सो मोबाइलको क्रय मूल्य पत्ता लगाउनुहोस् भन्छ है। अब बिक्री मूल्य पनि थाहा भयो, नाफा रकम पनि हामीलाई यहाँ दिएको छ कति 2,000 नाफा आउँछ भनेर। क्रय मूल्य निकाल्न सकिन्छ किन साथीहरू? ल भन्नुहोस् त, क्रय मूल्य निकाल्ने फर्मुला के हुन्छ यसको लागि? सिपी बराबर एसपी माइनस के त? एसपी माइनस के हुन्छ? पी है। बिक्री मूल्यमा नाफा रकम घटाइदिने बित्तिकै के आइहाल्छ त? क्रय मूल्य आइहाल्छ। ठिक छ साथीहरू। अनि पसलेले जम्मा रु 48,000 नाफा कमाउन छुट नदिकन कतिवटा मोबाइल बेच्नु पर्ला भन्छ है। पसलेले, अब हेर्नुहोस् है, पसलेले जम्मा रु 48,000 नाफा कमाउन है, ठिक छ, कति त 48,000 नाफा कमाउन छुट नदिकन कतिवटा मोबाइल बेच्नु पर्ला भनेको छ। हेर्नुहोस् त, अब पसलेले 48,000 नाफा कमाउनलाई छुट नदिएर कतिवटा मोबाइल चाहिँ बेच्नुपर्छ भनेको छ। अब यसको लागि अलिकति सोच्नुपर्ने प्रश्न रहेको छ साथीहरू है। यसको लागि थोरै सोच्नुपर्ने हुन्छ, ठिक छ। जस्तो 48,000 नाफा कमाउन भनेपछि 2,000 20% छुट दिँदाखेरि पनि है, 20% छुट दिँदाखेरि पनि कति 2,000 नाफा आएको छ भनेपछि 30,000मा 20% छुट भनेको कति हो त साथीहरू? 6,000 हो है। कति हो? 6,000 हो है। कति हजार हो त? 6,000 हो। यो त 6,000 छुट दिएको थियो, यसलाई पनि जोड्नुहोस् प्लस त्यो 2,000लाई पनि जोड्नुहोस् त कति हुन्छ? 8,000 हुन जान्छ। कति हुन जान्छ? 8,000 हुन जान्छ। ल, एउटाबाट 8,000 फाइदा आउँदो रहेछ भनेपछि 48,000 फाइदा गर्नलाई के गर्नु पर्छ त? 48,000 फाइदा गर्नलाई कतिवटा चाहिन्छ त हामीलाई भन्दाखेरि 48,000लाई 8,000ले भाग गर्दाखेरि 6वटा मोबाइलहरू के हुन्छ त फाइदा हुन्छ भनेर हामीले बुझ्नुपर्छ है। यो प्रकारको प्रश्न रहेको छ, म यसको समाधान गरिदिन्छु है त साथीहरू, ठिक छ। ल भनेपछि क्वेसन नम्बर 3 है, बियाली, जुन अस्मिता बियाली, ठिक छ साथीहरू, अस्मिता बियाली कति छ त? क्वेसन नम्बर 3 मा रहेको प्रश्न हो, जुन पेज नम्बर 428मा छ है, 428मा रहेको छ। ठिक छ साथीहरू, पेज नम्बर कति? 428मा रहेको छ। ल अब यो अनुसार हामी यहाँ प्रश्नको समाधान गर्छौँ है, समाधान। ठिक छ साथीहरू, यहाँ भनेर हामी यसको समाधान गर्छौँ। अब यो अनुसार हेर्नुहोस् है, यो अनुसार हामीले के गर्न सक्छौँ त भन्ने कुरा। यो अनुसार ल अङ्कित मूल्य एमपी कति छ, अङ्कित मूल्य है, कसको अङ्कित मूल्य त मोबाइलको रु कति छ, एउटा मोबाइलको अङ्कित मूल्य कति छ 30,000, अनि डी पर्सेन्ट पनि दिएको छ, छुट पर्सेन्ट दिएको छ हामीलाई 20%, ठिक छ। अनि सँगसँगै प्रोफिट पनि दिएको छ, त्यसमा कति 2000 चाहिँ आरएस 2000 के हुन्छ प्रफिट हुन्छ भनेको छ, नाफा। भनेपछि एमा सोधेको छ एमपी एसपी र डी बिचको सम्बन्ध है, एमपी एसपी र डी बिचको सम्बन्ध है। डी मात्रै भन्यो भने छुट रकम, ठिक छ, डी मात्रै भन्यो भने छुट रकम, डी पर्सेन्ट भन्यो भने छुट प्रतिशत के हुन्छ त एमपी एसपी बराबर के हुन्छ त अङ्कित मूल्यमा छुट रकम घटाइदिनु भयो भने के आउँछ त, के आउँछ साथीहरू बिक्री मूल्य आउँछ है। छुटपछिको मूल्य भनेको के हो त बेचेको मूल्य पसलेको लागि, यो नै सम्बन्ध हो। यति लेख्नु भने एक मार्क्सको लागि। त्यसै गरी बीमा रहेको छ उक्त मोबाइलको बिक्री मूल्य पत्ता लगाउनुहोस् भनेको छ है। उक्त मोबाइलको बिक्री मूल्य पत्ता लगाउनुहोस् भनेको छ, एसपी बराबर के त वाट भनेको छ है। अब हामीलाई के थाहा छ ल, we know that है, हामीलाई के थाहा छ भन्नुहोस् त, एसपी निकाल्नको लागि है अङ्कित मूल्य र छुट प्रतिशत दिएको बेला अब एसपी निकाल्ने फर्मुला एसपी इक्वल टु के हुन्छ त एमपी माइनस एमपीको के हुन्छ त डी पर्सेन्ट हुन्छ। एमपी माइनस एमपीको के हुन्छ डी पर्सेन्ट हुन्छ। एमपी हाम्रो कति छ त ल भन्नुहोस् त, एमपी हाम्रो कति छ 30,000 छ है, 30,000 छ। 30,000 इन्टु डी भनेको कति हो त 20% हो है, 20% हो। अनि 30,000 माइनस 30,000 इन्टु 20 अपन कति त 100 गर्न मिल्यो। यो दुईटालाई चटचट लाएर हामी काट्न मिल्छ है, के गर्न मिल्यो काट्न मिल्यो। 30,000 माइनस 3 दुना 6 1 2 3 6,000 भनेपछि आरएस कति त 24,000 है। अन्त उक्त मोबाइलको बिक्री मूल्य कति रहेछ साथीहरू, बिक्री मूल्य कति रहेछ, मूल्य आरएस कति रहेछ 24,000 रहेछ है, कति रहेछ त 24,000 रहेछ भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी सीमा यहाँहरूलाई सोधेको प्रश्न रहेको छ साथीहरू है, सीमा सोधेको प्रश्न रहेको छ। हेर्नुहोस् त, सीमा सो मोबाइलको क्रय मूल्य पत्ता लगाउनुहोस् भनेको छ है। क्रय मूल्य सिपी बराबर वाट भनेको छ। के हो सिपी भनेको? यहाँ मोबाइलको क्रय मूल्य बराबर what. We know that, हामीलाई थाहा छ, यहाँ सबै कुरा दिइसकेको छ माथि, ठिक छ। अर्थात् सिपी बराबर वाट भनेको छ है। अनि एसपी हाम्रो कति छ, एसपी आरएस कति ल भन्नुहोस् त 24,000। अनि प्रोफिट कति छ, आरएस कति छ 2,000 है। अब यति भइसकेपछि we know that, हामीलाई के थाहा छ ल भन्नुहोस् त, we know that हामीलाई के थाहा छ त भन्नुहोस् त, सिपी बराबर के हुन्छ त? एसपी माइनस के हुन्छ? पी हुन्छ। किन भन्दाखेरि हामीलाई थाहा छ पी निकाल्नको लागि एसपी माइनस के गर्नुपर्छ? सिपी गर्नुपर्छ। अब हामीलाई एसपी चाहिएकोले यो एसपी यता आयो प्लस भयो, यो यता जाँदा के भयो त? माइनस भयो। त्यही त हो नि कुरोकानी। अनि 24,000 माइनस कति त? 2,000 गर्दाखेरि आरएस कति भयो त साथीहरू? आरएस कति भयो भन्नुहोस् त? 22,000 है, आरएस 22,000। त्यसैले अत उक्त मोबाइलको क्रय मूल्य है, कसले किनेको त? पसलेले क्रय मूल्य आरएस कति रहेछ त? 22,000 रहेछ। That's it. यति कुरा गर्यो भने नम्बर हाम्रो पाक्यो। अनि डीमा सोधेको छ साथीहरू, पसलेले जम्मा रु 48,000 नाफा कमाउन छुट नदिकन कतिवटा मोबाइल बेच्नु पर्ला भनेको छ। ल एउटा मोबाइलको चाहिँ छुट रकम कति त? ल एउटा मोबाइलको छुट रकम, छुट नदिकन तर छुट रकम थाहा हुनु पर्यो भनेपछि एमपीको कति हो त? एमपीको कति हो भन्नुहोस् त? एमपीको D% हो। अर्थात् एमपी हाम्रो कति छ भन्नुहोस् त? एमपी हाम्रो कति हो त? 30,000 हो इन्टु है डी भनेको 20% हो। मैले पर्सेन्ट लगाएर डाइरेक्ट गरेँ। अनि यो गर्दाखेरि कति हुन्छ ल भन्नुहोस् त? कति हुन्छ त साथीहरू? 6,000 है। आरएस कति? 6,000 चाहिँ के हो त? मोबाइलको छुट हो। अनि एउटा मोबाइलको नाफा कति हो त भन्नुहोस् त? आरएस कति हो? 2,000 हो कि। भनेपछि अब हेर्नुहोस् है, छुट नदिकन बेच्दाखेरि जम्मा नाफा हुने कति त? छुट नदिकन बेच्दा हुने नाफा भनेको कति हो भन्नुहोस् त? अब 6,000 त छुट दिएको, त्योलाई पनि छुट नदिएर बेच्यो भने कति हुन्छ त? आरएस कति हुन्छ ल भन्नुहोस् त? 6,000 र 2,000 जोड्दा कति हुन्छ? 8,000 नाफा हुन्छ है। भनेपछि ल आरएस कति? 48,000 नाफा कमाउन आवश्यक मोबाइल सङ्ख्या कति त? आवश्यक मोबाइल सङ्ख्या कति हो ल भन्नुहोस् त? कमाउन आवश्यक मोबाइल सङ्ख्या बराबर कति भन्दाखेरि आरएस कतिलाई त? 48,000लाई है, कतिले आरएस कतिले 8,000ले भाग गर्दा कति हुन्छ त? जम्मा कति हुन्छ? सङ्ख्या कति हुन्छ ल भन्नुहोस् त? आरएस पनि कतिको सङ्ख्या हो नि त हाम्रो, आरएस कतिको भनेपछि 6वटा है। भनेपछि पसलेले जम्मा रु 48,000 नाफा कमाउन छुट नदिकन 6वटा मोबाइल के गर्न सक्छ? बेच्न सक्छ भनेर हामीले यो तरिकाले प्रश्नको के गर्न सक्छौँ? समाधान गर्न सक्छौँ है। यो तरिकाले हामीले के गर्न सक्छौँ? प्रश्नको समाधान गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू, ठिक छ। ल तपाईहरुलाई म एउटा होमवर्क दिन्छु, भोलि चाहिँ यो होमवर्कको समाधान गर्नुहोला। र अर्को लाइभ सेसनमा पक्कै पनि यसको बारेमा म यहाँहरूसँग चाहिँ कुरा गर्नेछु, ठिक छ। ल है त विद्यार्थी भाइ बहिनीहरू, के छ अवस्था थोरै भए पनि बुझ्ने प्रयास गर्नुहोस्, समयलाई बचत गर्नुहोस् है, सिक्ने प्रयास गर्नुहोस् भन्न चाहेँ। अशोक महतो स्टेसनरीमा एउटा बल किन्न गए है। त्यहाँ उनले चित्रमा देखाए जस्तै गरी राखेका बलहरू ए र बी दुईवटा बल, पहिलो बल ए को बलको लागि मूल्य कति छ? 3750, बी बलको लागि 2500 रहेको छ। अनि ती दुईवटा बल ए र बी को अङ्कित मूल्यको अनुपात रहेको छ 3:2x। अङ्कित मूल्य अनुपातमा हुने बित्तिकै र पहिलो ए बलको मूल्य अङ्कित मूल्य कति त? 3x छ, बी बलको अङ्कित मूल्य कति हुन्छ? 2x हुन्छ आरएस है। यो अनुपातमा हुने बित्तिकै यो हुन्छ भन्ने कुरा बुझ्नु होला है। ल बल ए को अङ्कित मूल्य यति र बल बी को अङ्कित मूल्य यति, ठिक छ, 37,050, ठिक छ। अनि बल बी को अङ्कित मूल्य कति? 2500 र छुट कति छ? 5% लेखेको पाएँ।
अनुपात पनि दियो, अब यहाँ अङ्कित मूल्य पनि दिइरहेको छ है। भनेपछि बल ए र बल बीको अङ्कित मूल्यलाई समानुपातमा के गर्नुहोस् त लेख्नुहोस् भनेको छ है। बल ए र बल बी अब समान अनुपातको रूपमा मान्दाखेरि अब के मान्नु पर्छ, एक्स र वाई मान्न पर्ने हुन सक्छ। समान अनुपातमा लेख्नलाई यो 5x हो भने उताको चाहिँ 2y हो भनेर हामीले बुझ्नु पर्यो है। अब त्यसलाई के को रूपमा लेख्न पर्नेछ त, समान अनुपातको रूपमा लेख्नु पर्नेछ भनेछ है। के को रूपमा, समान अनुपातको रूपमा लेख्नु पर्नेछ भनेपछि कति हुन्छ त 3/2 हुन जान्छ। यसलाई समान अनुपातको रूपमा एक्स अपन वाई बराबर कति त 3/2 है। यो मान्ने हो, यो तरिकाले हामीले गर्छौँ। त्यसै गरी बीमा यदि अशोक महतोले बल बी किन्ने निधो गरेछन् भने उक्त बललाई उनले कति रकम तिर्नुपर्छ पत्ता लगाउनुहोस् भन्छ है। अब बल बी किन्ने 2500 के छ अङ्कित मूल्य छ, छुट पर्सेन्ट 5% छ भनेपछि यसलाई हामीले यसरी गर्न सक्छौँ साथीहरू। कसरी गर्न सक्छौँ भन्दाखेरि यसरी गर्न सक्छौँ। हेर्नुहोस् है त, यहाँ हेर्नुहोस् कसरी गर्न सकिन्छ त भन्दाखेरि एसपी भनेको कति हो त भन्दाखेरि एमपी माइनस एमपी को डी पर्सेन्ट, ठिक छ। अनि कति छ 2500 माइनस 2500 है कति त एसपीको लागि 2500 माइनस 2500 इन्टु 5 अपन कति छ 100, अनि यो दुईवटा जिरो दुईवटा जिरो कट्छ, 2500 माइनस 100 कति त 25 घटाउँदा कति हुन्छ ल भन्नुहोस् त, कति भन्नुहोस् ल, 2300 कति हुन्छ त साथीहरू, 2375 हुन जान्छ आरएस है। यसरी हामीले के गर्न सक्छौँ, हिसाब गर्न सक्छौँ। यो चाहिँ तपाईँहरूको लागि होमवर्कको रूपमा रह्यो है विद्यार्थी भाइ बहिनीहरू। Okay, see you next video. Thank you so much for watch looking, keep support, keep love है। See you next video.